ए सुपारीको कुडुको ए हामी सबै पुडुको।
देउसी रे देउसी
सेल पकाउने हैन, विभिन्न किसिमका चाहिँ अब काजु छोडा बदम हैन। अब ए बेसकन भन ए रामरी भन अब दाजुभाइलाई दिने, ऊ बेलाका दाजुभाइहरू त्यस्तो गएर दिदीबहिनीसँग बियर खाने, दिदीबहिनीले बियर दिने, त्यस्तो गर्दैनथे।
देउसी रे देउसी रे।
ए देउसी खेल्न
देउसी रे
ए आएका हामी ए हामी त्यसै ए आएका होइनौ ए बलि राजाले ए 10 भाइ पठाए दाउरा सुरुवाल लाएर त्यसरी हामी टोपी लाएर जान्थ्यौँ।
देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे।
श्रद्धापूर्वक चाहिँ नाङ्लामा चामल हालेर फुल अक्षता पाती राखेर अनि त्यसमा चाहिँ अब नोटका बिटा राखेर पानी खाने न्युले तिम्रो घरमा आउला, मौका मिले रानी वनमा घुम्न जाउँला।
अहै जाउँला।
मेरो त अब 38 वर्ष भयो निधारै खाली छ। अब आफ्नो छैन रसाउनु त परेको नि, अरूको देखिन्छ होइन, यसो हुन्छ। अब त्यही हो, अब अभागी खप्पर जता गए ठक्कर भन्थे एउटाले। अब
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। तिहारको मेसोमा हामी छौँ। म श्यामहरि शिवभक्ति छु। काठमाडौँमा त तिहार झिलिमिली सबैलाई लागिरहेको छ। देउसी र भैलो खेलिरहेका छन् धेरै युवा जमातका साथीहरूले। अब गाउँघरमा पनि सायद त्यस्तै होला। अब विदेशमा रहने साथीहरू के कसरी तिहार मनाउँदै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। आज म अघोर बाबालाई देउसी खेल्न लगाउँदैछु र अघोर बाबासँग म देउसी खेल्दैछु। लामो समय उहाँ मिडियामा छाइरहनु भएको छ, तर यो देउसी भैलोको प्रसङ्गमा उहाँले काहीँ कतै बोल्नु भएको छैन। अब संस्कृतिको जगेर्नाको हिसाबले हामी आज कुराकानी गर्छौँ, किन भन्दा मौलिक संस्कृतिको जगेर्ना हामीले गर्नुपर्छ र देउसी र भैलो सम्भवतः सबैले खेलेका हुन्छन् नै। यो भएको हिसाबले आज देउसी भैलो स्पेसल कुराकानी अघोर बाबासँग। आउनु सुरुवातमा स्वागत गर्छु अघोर बाबालाई। स्वागत छ बाबा।
हजुरहरूलाई पनि स्वागत छ। शुभ दीपावलीको शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना समस्त मेरा देशवासी भक्तजनहरूलाई।
बाबा, ठ्याक्कै अब देउसी र भैलोको प्रसङ्गमा हामी किन छौँ भन्दा अब हिजो पनि भैली खेले, आज पनि देउसी खेल्छन् होइन। देउसी भैलो यो क्रम जारी भएको हिसाबले पनि याद गर्नु न, यसो कति भएछ देउसी भैलो नखेले तपाईँले?
अब देउसी भैलो नखेलेको त मैले लगभग 38 वर्ष नै भयो होइन। अब यङ अवस्थामा पनि खेलिन्थ्यो, ग्रुप मिलिन्थ्यो, गइन्थ्यो। अब साथीभाइहरू धेरै छन् मेरा होइन, जताततै छरिया छन्। अब भनौँ न काठमाडौँको बासीको त धेरै हुन्छन् नि, चिना पर्छ हरेक मानिससँग होइन। अब यस्तै कुनै कहिले कुन टोलबाट जान्थ्यो, कहिले कताबाट जान्थेँ, कहिले कताबाट जान्थेँ, धेरै धेरै ठाउँमाहरू मेरो साथीहरू छन्। उनीहरूले ग्रुपमा हामी चाहिँ यो वर्ष अर्को वर्ष अर्को वर्ष गर्दै होइन धेरै वर्ष खेल्यो। अब यस्तै सन्दर्भमा चाहिँ अब यो जुन तिहार भनेको चिज एउटा यस्तो चिज हो कि जो मेमोरी गराउने, जो एउटा प्रेम दाजुभाइ दिदीबहिनीको चाहिँ प्रेममा राम्रो सद्भाव राख्ने, इज्जत भएको चिज कुराहरू हो होइन। अब दोस्रो प्रथम अब देउसी भैलो खेलेर वर्ष दिनभरिको कतिपय दुःखहरू त्यसमा पोखिने पनि हुन्छन्, रोदी खेल्छन्, कति अब नाच्छन्, गाउँछन्, मादल बजाउँछन् होइन। यस्तै क्रममा हामीले पनि देउसी चाहिँ खुब खेल्यौँ।
बाबा, ओ my God, 38 वर्षपछि पहिलो पटक मिडियामा तपाईँले देउसी खेलेको म देखाउँदैछु। मलाई त खुसी लागेको छ। त्यति बेला तपाईँले बाल्यकालमा अथवा अलिकति युवा अवस्थामा खेल्ने देउसी भैलोलाई अलिकति स्मरण गर्नु न, कसरी भट्याउनुहुन्थ्यो अनि के के दिन्थे त्यति बेलाको परम्परा। अहिले त अलिकति फेरबदल भएको छ। अहिले चाहिँ अब साउन्ड सिस्टममा गीत बजाएर नाच्छन्, त्यति बेला चाहिँ भट्याउने चलन थियो होला सायद। अहिले चाहिँ कम भट्याउँछन्, धेरै नाच्छन्। त्यति बेला चाहिँ भट्याएरै सायद खैँजोड बजाउने भन्ने पनि हुन्थ्यो होला है। अलिकति स्मरण गर्नु न त्यति बेलाको त्यो संस्कृतिको पनि अलिकति तपाईँलाई याद भएसम्म।
हजुर, अब हाम्रो पालोमा चाहिँ के भने अब केटाहरूले मादल लिन्थ्यो, मादल, खैँजडी, अब बाँसुरी होइन। अब कुन गीतमा छ त्यस्तै टाइपको चाहिँ हामीले लान्थ्यो। गिटार चाहिँ हामीसँग हुँदैन थियो त्यतिखेर अब होइन। अब तपाईँको के हुन्थ्यो भने अब त्यसमा चाहिँ मुख्य चाहिँ अब म नै पर्थेँ कि भट्टाउनलाई। अलि म चाहिँ फास्ट भएको कारणले ओइ तै भट्टा भन्यो भन्ने, अब त लाज मान्ने होइन, यताउति अब मान्छे टन्नै हुन्छ नि त। तर अहिले जस्तो सडकमा अब विभिन्न क्षेत्रमा चाहिँ नचाहिने गरी चाहिँ हामीले खेल्दैन थियौँ। हाम्रोमा चाहिँ इज्जत तरिकाले जान्थ्यौँ, गुरु नमस्कार गर्थ्यौँ होइन। ल तपाईँहरूको दैलोमा हामी आज देउसी खेल्दैछौँ, भैलो खेल्दैछौँ, के छ विचार, हजुरहरूको इच्छा छ कि छैन त्यो भनेर हेर्थ्यो। जुन घरमा हरियो गोबरले लिपेको हुन्छ, झिलिमिली हुन्छ, त्यही घरमा मात्रै खेल्थ्यौँ हामी। अब जुन घरमा बत्ती बालेको हुँदैन, अन्धकार जस्तो हुन्छ, त्यो घरमा सायद त्यो कोही मान्छे स्वर्गवास हुन्छ अथवा सुतक लागेको हुन्छ भन्ने चाहिँ हामीलाई चाहिँ त्यो सङ्केत हुन्थ्यो होइन। यो घरमा नजाउँ, यो घरमा सुतक लागेको जस्तो छ, ए कोही यो घरमा जुठो परेको जस्तो छ, नजाउँ भन्ने जस्तो हाम्रो अब त्यति बेला त्यस्तो हुन्थ्यो। त्यो पहिचान त्यो ठ्याक ठ्याक थाहा हुन्थ्यो। र त्यति बेला हरियो गोबरले आँगनमा लिपेर बकाइदा तोरीको तेल हालेर दियो बालेर चारै घरतिर मैनबत्ती पनि कमी हुन्थ्यो त्यतिखेर, चारै पालाका दियाहरू बाल्ने अनि महालक्ष्मी भगवान परमात्मालाई चाहिँ हामीले चाहिँ बोलाउनु, उहाँहरूले हामीले बोलाउने भन्नु न घर घरमा होइन, आराधना गर्ने, कति व्रत बस्ने, सिँगार पटारहरू दिदीबहिनीहरू गर्ने होइन, अब सेल पकाउने होइन, विभिन्न किसिमका चाहिँ अब काजु छोडा बदम होइन, अब दाजुभाइलाई दिने। ऊ बेलाका दाजुभाइहरू त्यस्तो गएर दिदीबहिनीसँग बियर खाने, दिदीबहिनीले बियर दिने त्यस्तो गर्दैनथे। दही चिउरा विभिन्न हुन्थ्यो। जस्तै अब हामीले भटाउँदाखेरि ए भन मेरा भाइ हो
देउसी रे,
ए रामरी भन
देउसी रे,
ए स्वर मिलाइकन
देउसी रे,
ए भन न भाइ हो ए सुपारीको कुडुको ए हामी सबै पुडुको
देउसी रे, देउसी रे, देउसी
ए केरा काटी खम्बा ए दस भाइ जम्बा ए देउसी नै खेल्न
देउसी रे, देउसी रे, देउसी रे,
ए तपाईँको आँगनमा ए तपाईँको दैलोमा ए हामी सबै ए देउसी खेल्न
देउसी रे, देउसी रे, देउसी रे, देउसी रे,
ए आएका हामी ए हामी त्यसै ए आएका होइनौँ ए बलि राजाले ए दस भाइ पठाए ए देउसी खेल्न
देउसी रे, देउसी रे, देउसी रे, देउसी रे, देउसी रे, देउसी रे,
ए देउसी बोल्न
देउसी रे,
ए देउसीको आशिष ए तपाईँलाई दिन
देउसी रे, देउसी रे,
ए भन मेरा भाइ हो ए हरियो गोबर ए लिपेको आँगन ए झिलिमिले झिल्ला ए सेलरोटी मिल्ला ए भन न भाइ हो ए बेसकन भन ए रामरी भन ए भन न भन ए भन भाइ हो यस्तै क्रममा धेरै धेरै अरू छन्।
देउसी रे, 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 देउसी रे।
ए आकाशको तारा ए सेल खानी दारा होइन।
देउसी रे,
अब यस्तै यस्तै प्रकारका चाहिँ यसमा थेगोहरू लगाएर मिठास प्रकारले जुन हेरिरहनेहरूलाई पनि। अनि त्यसपछि ल अब देउसी भट्टाहरू सिद्धेपछि अनि त्यो प्रोग्राम हुन्थ्यो नाच्ने होइन। अब विभिन्न नाचहरूमा चाहिँ अब गीतहरू पनि हुन्थ्यो, त्यसमा खैँजडी बजाएर अब नेपाली डान्स अब गर्नु पर्यो नि होइन। मलाई पनि भयङ्कर आउने नेपाली डान्स त फेरि होइन, नेपाली पोसाकमा त मैले डान्सै गरेको छैन युट्युबमा अझ होइन। नेपाली पोसाकको डान्स देख्यो भने त मान्छे साँच्चै नै यो मान्छे त जे पनि अब मैले नेपाली डान्स त अहिलेसम्म देखाएकै छैन, दाउरा सुरुवाल लाएर त्यसरी हामी टोपी लाएर जान्थ्यौँ। अनि त्यहाँबाट अब त्यसमा चाहिँ कस्तो हुन्थ्यो भने बहुत श्रद्धापूर्वक चाहिँ नाङ्लामा चामल हालेर फुल अक्षता पाती राखेर अनि त्यसमा चाहिँ अब नोटका बिटा राखेर घर गृहस्थी अनुसारको होइन, धनी छ भने त्यही अनुसारको ऊ बेलाको 500 1000 भनेको त यहाँ होइन नि, धेरै ठुलो। अनि त्यस्तो राखेर अनि त्यहाँमा श्रद्धापूर्वक राखेर हामीले अब भन्थ्यो आशिष पनि दिनु पर्यो, ए यो घरको परेवा ए उड्दामा सधैँ ए आकाशै ढाकुन ए लासाको सुन ए यही घर भित्रुन ए यो घरका मानिस ए देशम परदेश ए सधैँ जाउन् ए यो घरको सन्तान ए डाँडा काँडा ढाकुन ए हामी देउसीले ए दिएको आशिष ए सधैँ लागुन ए लक्ष्मीले बास ए सदा गरुन्, ए सङ्कष्ट मोचन, ए शत्रुको नाश, ए यो घरको भवन, ए यो घरको मानिस, ए आयु लामो, ए अर्को साल आउँदा, ए यो घरमा सधैँ, ए सुनै थुप्रुन्, ए सन्तान थुप्रुन्, ए रमाइलो गरौँ ल भनेर यसरी बिदाबारी भएर हामी जान्थ्यौँ।
देउसी रे, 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 देउसी रे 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 देउसी रे। आहा, साँच्चीकै बाबा, साँच्चीकै बाबा, यो 38 वर्ष अगाडिको देउसी भैलो जसमा तपाईँले त्यति बेलाको भट्याउने शैली, आशिष दिने शैली जुन भन्नुभयो, अहिले त धेरै परिवर्तन भएको छ। अहिलेका त बुढाहरू अथवा युवाहरू नै आउँछन्, डिस्कोमा डान्स हान्ने टाइपले आउँछन् होइन?
हजुर,
र
त्यस्तो त त्यो ट्रेडिसनलमा भएन। यो देउसी भैलो भनेको कस्तो भने हरियो गोबरले लिप्ने, चाहे त्यो सिमेन्टीको घरमा भए पनि आँगनमा चाहिँ लिप्नै पर्छ, झिलिमिली तेलको दियो बाल्नै पर्छ होइन। अनि त्यसमा हाम्रो यो ट्रेडिसनलमा जानुपर्ने कुराहरू विभिन्न ड्रम श्रम विभिन्न बजाएर अब मानवहरू अहिले अलि फरक छन् युवा समाजमा, ठिक छ आफ्नो तरिकाले गर्छन्, के को त्यो त अब मोडर्न अनुसार पनि होला, समय अनुसार यो मोडर्न युग हो। यसरी चाहिँ हामीले जस्तो देउसी खेल्दाखेरि अहिले पनि त्यो घरका मानिसहरू राम्रै छन्। अब त्यो घरका चाहिँ धेरै धेरै देश विदेश पुगेका छन्, सायद हामीले एकदम स्वच्छ वातावरणले खेलेको भएर पनि होला। अनि त्यस्तै अब हामी 4-5 बजेसम्म खेल्थ्यौँ बिहानको होइन। अनि त्यसपछि आफ्नो ठाउँमा आयो, फेरि पैसा बाँड्ने अथवा त्यो पिकनिक गर्ने हो कि के गर्ने, त्यो पैसाले चाहिँ हामीले गर्थ्यौँ। धेरै रमाइलो हुन्थ्यो त्यतिखेरको देउसी भैलो, एकदम इज्जतदारका साथ होइन, एकदम राम्रो तरिकाले हरेक कुराहरू चाहिँ हामीले त्यो एकदम सिस्टमेटिक तरिकाले जान्थ्यौँ। पहिले प्लानिङ बनाउँथ्यौँ हामीले होइन। अब गीत कोर्स गर्ने, पानी खाने न्युले तिम्रो घरमा आउला, मौका मिले रानी वनमा घुम्न जाउँला भन्ने कुरा, यस्ता यस्ता गीतहरू चाहिँ अब यो सोधे पनि देखाउनु पर्यो नि, भैलो मात्रै भएर भएन, नाचगान गऱ्यो अनि ल हस् बिदाबारी हौँ, अर्को वर्ष पनि आऊ है भाइहरू, अर्को वर्ष कति राम्रो भट्टाएको भनेर भन्छन् होइन।
अहै जाउँला,
हो यस्तै तरिकाले चाहिँ भट्टाएर राम्रोसँग चाहिँ गायो भनेदेखि सायद आउँदो वर्षहरूमा पनि र यही वर्षमा पनि यसरी भट्टाउनु भयो भने देउसीले दिएको आशिष लाग्छ रे भन्ने कुरा चाहिँ हाम्रा मेरो बाउबाजेले गर्थे क्या धेरै, अब बुढापाखाहरूले धेरै गर्थे, अब मान्ने जुन्ने गर्ने व्यक्तिहरू त्यहाँ सबैजना आएर हेर्थे, ल भाइहरू अर्को वर्ष आउनु ल नबिर्सिनु भनेर भन्छ। त्यस्तै अर्को वर्ष जाँदा पनि हामी त्यो घरमा कुनै घटनै घटेको हुँदैन थियो होइन। फेरि अर्को वर्ष गयो, उनीहरूले चिन्ने, अझ दक्षिणा बढी दिने, ल ल पुरानो भाइहरू आएछ है तयार गर सबै भनेर भन्ने होइन, खुब रमाइलो हुन्थ्यो। अब यस्तो देउसी त सायद अब लोप भइसक्यो होला, सत्य कर्म नै गइसक्यो, असत्य कर्म भइसक्यो। अब मानवमा के छ भने कसैले केही राम्रो गर्यो भने त्यो अब नराम्रोतिर गइसक्यो मान्छेहरू, सोच विचारै नराम्रो हुने, एकले अर्कोलाई चाहिँ नराम्रो गिल्ला गाल्दा गर्ने, विभिन्न किसिमको चाहिँ हुने रहेछ क्या।
हो,
मैले यसो सोचेर मानव जीवनमा चाहिँ अहिले के छ भने घटिया कामहरू धेरै धेरै हुने, बाइटिङहरू धेरै धेरै हुने।
धेरै हो, हो
अब कसैले अब अहिले देउसी खेल्न गयो भने हातमा बोतलको बियर अब लिने, हल्ला गर्ने, ए गर्ने, ताल्न सुरु, हेर्दै डर लाग्दो। अब राति भएपछि झैझगडा गर्ने, अब गिटार कता ड्रम कता होइन, अब भोलि के हुने हो त्यो थाहा छैन होइन, मान्छे कता फेरि बुझ्नै नबुझ्ने गीतहरू गाउने।
हो नि, मान्छे कता,
ट्रेडिसनलमा तपाईँको कुनै आधुनिक यो यस्ता खालका गीतहरू होइन, जो मादल र खैँजडीमा मात्रै हुन्छ त्यो ट्रेडिसनलै हुन्छ क्या।
अह
तपाईँको बाँसुरी हुन्छ, बाँसुरी बजाउनेले, अब कसैले सितार पनि लिएर जान्छ, सरस्वतीमा वीणा। अब हाम्रो त अब सङ्गीतको खानी नै अब हाम्रो सरस्वती मा हुनुहुन्छ होइन। अब नाचको चाहिँ नाटेश्वर भगवान् शिवजी हुनुहुन्छ। सायद मलाई त्यही भएर पनि नाच्न गाउन सबै आएको के कारण म सरस्वती माको चाहिँ धेरै गर्छु होइन। सरस्वती वन्दना, देवी सो विधाता शक्ति दिनुहोस्, कख बेमार्ग माता लडाउँ, अरूको सेवा उपकार गरौँ भन्ने कुरा चाहिँ हामीले यस्तो पाठहरू हामीले पढ्नु पर्थ्यो पहिल्यै पनि होइन। सरस्वती वन्दनाहरू पढ्नु पर्थ्यो, पूजा गर्थ्यौँ हामी होइन। त्यस कारणले पनि भगवान्ले हाम्रो पालोको जति पनि तपाईँले देख्नु भएको छ कलाकारहरू कति एकदम शिष्टाचारका छन् नि, जस्तै तपाईँको तारादेवीहरू जी जस्तो कलाकारहरू, नारायण गोपालहरू जस्तो लिजेन्ड, अन्त उहाँहरूमा सरस्वती बसेको।
हो नि, लिजेन्ड लेजेन्ड हो,
अब अहिलेकोमा चाहिँ सङ्गीतमा स्वरमा सरस्वती छैनन्, भएको सरस्वती पनि फरार देला भन्ने डर, घरको लक्ष्मी पनि फरार देला भन्ने डर। त्यस कारण मादल खैँजडी लिएर चाहिँ यसरी नाच्दाखेरि गाउँदाखेरि एउटा जुन हाम्रो ओल्ड ट्रेडिसनल जुन नेपालमा हुनुपर्ने, अब गाउँघरमा त अझै पनि छन्, त्यो भन्नु मिल्दैन।
छन्, हो हो।
मलाई त तिहारमा त म पहिला है बाबा भए पनि म तिहार लागेपछि चाहिँ म गाउँघरतिर जान्थेँ, डाँडा काँडा चढ्थेँ के।
ए हजुर।
अब यसपालि त मेरो अब यस्तै प्रब्लम छ, म गएको छैन, अब हिँड्नु पनि भएन भनेर अलिकति म हिँड्नु मिल्दैन कि जताततै अब भाइरल भइहाल्ने, अनि हिँड्नै मिलेन, जताततै सेल्फी आउँछ, जताततै यो आउँछ, अनि त्यो भएर गाह्रो छ। भक्तजनले धेरै चाहिरहेछन् होइन मलाई, त्यस कारणले अब मेरो फुर्सद पनि छैन, आफ्नै कामतिर गयो, कहिले कतातिर जानुपर्छ।
बाबा, जस्तो तपाईँले यो कुरा गरिरहँदा मलाई एउटा महत्त्वपूर्ण कुरा चाहिँ के लाग्यो भन्दा, संस्कृतिको तपाईँले जुन पक्षमा वकालत अहिले गरिरहनु भएको छ, हाम्रो तिहारलाई यमपञ्चकको रूपमा पनि मान्ने गरिन्छ र त्यसमा चाहिँ पशु पन्छीलाई विशेष पुजिन्छ।
हजुर हजुर हजुर
जस्तो पहिलो दिन कागलाई पुजिन्छ, दोस्रो दिन कुकुरलाई, तेस्रो दिन गाईलाई, चौथो दिन गोरुलाई अनि पाँचौँ दिन भाइलाई अथवा दाईलाई।
हजुर।
यो पशु पन्छीलाई चाहिँ किन पूजा गरे जस्तो लाग्छ?
छ भने एउटा चाहिँ जुन काललाई रोक्ने कुराहरू, जस्तो दाजुभाइले दिदीबहिनीले मेरो दाइ भाइको आयु बढोस् होइन, त्यो रङ्गी बिरङ्गी हुन्छ त्यो टिका, अनि त्यसमा चाहिँ तपाईँको भाइको लागि दाइको लागि दिदीबहिनीले एकदम आफ्नो दिल खुलेर मेरो दाजुभाइ दिदीबहिनी होस् भन्ने चाहनाले होइन, सधैँभरि आयु लम्बियोस् भन्ने चाहनाले विभिन्न किसमिसहरू यस्तो राखेर, सेलरोटी राखेर, टोपी लगाइदिएर, अब तपाईँको तिहारको गोदावरी माला लगाइदिएर होइन, त मखमलीको माला लगाउने होइन, कोही दुवै राख्छन् होइन, मजा स्ट्यान्ड अब आफ्नो तरिकाका हुन्छन् होइन, तर मखमलीको माला त लाउँछन् नै होइन।
सप्तरङ्गी।
अनि कुकुर पूजा गर्नुको अर्थ के भने घरमा कुनै सङ्केत नराम्रो नआओस् है, यो तरिकाले हामीले कुकुरलाई मान्छौँ। कुकुर त भन्नु हुँदैन, भैरव स्वरूप हो, भल्लु भैरव भनिन्छ उनलाई होइन।
भैरवको बाण भयो। हो।
अब त्यो भैरव चाहिँ कस्तो हुन्छ भने तपाईँको घरमा कुनै नराम्रो सङ्केत आइरहेछ भने त्यो कुकुरले झम्टिन्छ क्या। त अहिले पनि त्यो कुकुरको काम के हुन्छ भने नचिन्नेको व्यक्ति यदि सद्य आएको छ भने हौ हौ मात्रै गर्छ।
गर्छ।
अब त्यो कुविचारले त्यो मान्छे त्यो घरभित्र छिरिरहेको छ भने त्यसले टोक्ने झम्टिने एकदम कराउँछ, मालिकले तान्दाखेरि पनि त्यो कुकुरले त त्यसलाई बढी झम्टिरहेको हुन्छ। कारण किन भनेदेखि त्यसको कुविचार छ है भनेर सङ्केत गराएको हो। जस्तो कागलाई अब पूजा गरिन्छ, कागलाई पितृ रूपमा मानिन्छ, एमो हो यो होइन। अब यसले के भन्छ भने फलानाको घरमा एमको दुध, यो फलानाको सन्नी पनि हो होइन।
एमको दुध।
अनि यो यसको सन्निचर हट्ने, वर्षौँभरिको तपाईँको लागेको कुनै घाउचोट लाग्ने, कुनै एक्सिडेन्ट हुने, कुनै विभिन्न किसिमको हुने दशाहरूलाई चाहिँ कागले एम दुध कहाँ पुर्याइदिन्छ अरे क्या। फलानाको घरमा मैले यसो गरेँ, हामीलाई एकदम राम्रो काग पूजामा काग तिहारमा होइन यसरी हामीलाई चाहिँ श्रद्धापूर्वक छ र यो घरको मान्छेको आयु बढ्नुपर्छ भन्ने उसले त्यो काल आएकोलाई पनि छेक दिने भएको कारणले काग पूजा गर्ने, काल काग भनेको अर्थ त्यो हो होइन। दोस्रो गाईको पूजा गर्ने, महालक्ष्मीको पूजा जस्तो हामीले गर्छौँ। भगवान् अब महालक्ष्मीमा गएर बास गर्नुभएको छ, कतिपय पुराना फोटोहरूमा देख्नुभएको छ गौमा भनेर होइन, पुरै मान्छेको फेस लक्ष्मीको फेस दिएर पुरै त्यसमा।
गाईको
र गाईमा 33 कोटी देवी देवता हुन्छन्, यो कुरा चाहिँ हामीले एकदम सोच्नुपर्छ। गाई माउलाई माया गर्नुपर्छ। जो आमा नभएका चाहिँ बच्चालाई पनि त्यो गौमाको दुध खुवायो भने त्यो हराभरा चिल्लो हुन्छ। जस्तै म अब 58 वर्षमा पनि चिल्लै छु, मैले सानोमा गाईको दुध र घिउ धेरै खाएको छु होइन।
खानुभयो गाईले?
अनि त्यो गाई र घिउले गर्दाखेरि पनि म त्यो घिउ र दुधले गर्दाखेरि पनि सायद अब मेरो यो चाम्रिङहरू नआउने हो। भैँसीको दुध खायो भने चाहिँ चाँडो बुढो देख्ने, अब यो हाम्रो बाउबाजेले भनेको कुराहरू हुन्। र
तर तपाईँले भनेअनुसार जस्तो श्रीकृष्णले पनि गाईको दुध खाएका छन्।
हजुर गाईका दुध खाएका छन्, त्यही भएर सधैँ हरो बल्दो एकदम राम्रो तन्दुरुस्ती हुनुको लागि, हड्डी दह्रो हुनुको लागि गाईको दुधहरू प्रयोग हुन्छ। यो देश विदेशमा पनि त्यति प्रख्यात छन् के यो गाईको दुध भने, the cow milk भन्छ यसमा होइन। अनि त्यसमा तपाईँको के भने अनि गौमाले चाहिँ उसलाई श्रद्धापूर्वक पूजा गर्यो भने वर्ष दिनभरि दुध दिने, राम्रो राम्रो बाछा पाउने।
अब गोरु पूजामा जाउँ।
अनि त्यसपछि चाहिँ त्यो घरको लागि एकदम कुनै सङ्कष्ट आएछ भने मेरो रौँ पहिला गन अनि यो घरलाई चला भनेर भन्छ अरे के। अनि उसको रौँ त्यो सैतानले गन्दा गन्दै बिहान हुन्छ भुर्र गरिदिइसकेपछि फेरि गन्नु पऱ्यो नि, त्यो कहिल्यै नसिद्धिने रे क्या।
हो, यो भनाइहरू छ बाबा।
अनि रक्षा हुने।
हो।
अब गोरु पूजा गर्नुको अर्थ के भने नन्दी महाराज। अब हाम्रो समयमा चाहिँ नन्दी भनेको एउटा गोरु भनेर अहिले चाहिँ जुन अवहेलना गरेर ठाउँ ठाउँमा बाटो बाटामा छोड्ने चलन चाहिँ थिएन। त्यसलाई के हुन्छ भने ए गोरु पाएछ ल अब डामेर छोड्नुपर्छ होइन। जो जुरुवाला हुन्थ्यो ऊ बेलामा होइन, जुरुवाला साँडेमा गनिन्छ। त्यो साँडे चाहिँ भन्ने चाहिँ नन्दी हो, जो शिव स्वरूपमा बसिएको हुन्छ। अनि उहाँको बाण भएर अनि डामेर छोडेपछि शिवजीको बाण हो, शिवजीलाई चाहिन्छ भनेर एउटा पास त्यहाँ छुट्याइन्थ्यो। तर अहिले त्यो व्यवहार छैन कि गाई पाले पाल्यो, दुध खाए खायो, चोर जस्तो पानी मिसायो अनि गोरु चाहिँ छोडिदियो, अर्काको बाली खाने, विभिन्न नोक्सान हुने, दुःख दिने।
छैन हो। अनि
अब अहिले रहेर हिन्दू संस्कृतिमा त्यो मान मर्दै हामीले गोरुलाई पनि गरिएका छौँ क्या। मान्छेले भन्छ कस्तो गोरु जस्तो दिमाग भन्छ नि, तर वास्तविक त्यो होइन कि मानवलाई चाहिँ भनेको हो, तर गोरु भनेको त्यति विद्वान हुन्छ, उसलाई छोड्दै पनि आफ्नो त्यो साँडे त्यो घरमा आइराखेकै हुन्छ पहिला होइन।
हो नि,
आफ्नो घरबाट लगेर उसलाई डामेर छोडे पनि यो मेरो घर हो भनेर आइरहने के हो त्यो, त्यसरी चाहिँ थियो।
खोज्दै आउँछ।
अब
तर बाबा तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। हामीले यमपञ्चको 5 दिनको कुरामा पशुपन्छीको कुरा जोड्यौँ, भाइको र दिदीको सम्बन्धको कुरा जोड्यौँ, एकदम राम्रो कुरा आयो। अब अन्तिममा टिका नलगाएको कति वर्ष भएछ दिदी बहिनीको हातबाट?
हजुर हजुर, अब मेरो दिदी बहिनी त अब खै के भनौँ होइन, अब भए त थियो होला, कोही ठुलो बाउ छोरा कोही सानो बाउ हुन्थ्यो होला होइन, तर अब कोही प्रति वास्ता भएन होइन, कोही काहीँ केही भएन, सबै छिन्न मिन्न भए होइन। त्यस कारण मेरो त निधारमा चाहिँ मैले जन्मदेखि चाहिँ टिका लाउन पाइनँ, त्यति हो।
अलि दुःख लाग्छ त्यो।
तर अरू दुई चारजना दिदी बहिनीहरू बनाएर मैले टिका चाहिँ लगाएको छु। अब उनीहरू पनि देश विदेश गइसके, कहाँ भइसक्यो होइन।
अब यो पटक निधार खाली नै हुने भयो
मेरो त अब 38 वर्ष भयो निधारै खाली छ, दुःख लाग्छ अरूको।
भनेपछि यो पटकको तिहार पनि टिका नलाइ जाने भयो।
अब के गर्ने, अब भए पो लाउनु त, अब अरूलाई बनाउँ दुई दिनका हुँदो रहेछन् सबै, अब अरूको दिदीबहिनीलाई बनायो भने त्यो हुँदै नहुने रहेछन्, सद्भावै नहुने, त्यो केही मतलब। अहिलेको त कस्तो छ भने टिका लाउने पनि धेरै पैसा देला भन्ने, अब कोही चाहिँ टिका लाउने दाजुहरू पनि कस्ता हुने, बहिनीले धेरै मरमसला राखेर अब आफ्नो बुढाको खर्च गराइदिएर पुरा राखेको हुन्छ। अनि मैले यस्तो पनि भनेको सुनेको छु कि उसलाई अब दाजुबहिनी बहिनीहरूका आउने दिदीका आउने टन्न खाने हो, 10 बोतल 15 बोतल बियर खाने, कोही बियर खानेहरूमा कोही मरमसला टन्न लाने, 100 रुपियाँ दक्षिणा हाल्ने, यस्ता यस्ता चाहिँ मैले धेरै देखेँ। अनि बुढोले त देखिस् तेरो भाइले हाल्यो, मेरो भाइहरूको सम्पत्ति खर्च गरेर त माइती गइस् म टिका लाउनलाई, निम्तो छोडेर अब गयो, मलाई खोइ त खर्च, मेरो यत्रो खर्च भयो तँलाई के दियो, यही हो त तेरो भनेर भन्ने त्यस्ता त्यस्ता छोटा व्यवहारहरूका पनि देखाएको छु मैले। यो नहोस् भन्ने म चाहन्छु होइन। र सद्भाव आफ्नो अब जो श्रीमान श्रीमती भइसकेकोले पनि आफ्नो भाइहरूको टिका लाउन जानलाई निम्तो पठाउनुपर्छ, विभिन्न किसिमको कर्महरू हुन्छ यस्तो। अब जस्तो बिहा नगरेका दिदीबहिनीहरूको त कुरै नगरौँ, उनीहरू त श्रद्धापूर्वक बाबुआमाकै तर्फबाट चलिरहेको हुन्छ, एकदम रमाइलो मिठास जस्तो मलाई लाग्छ। र तिहार
तर बाबा तिहारको कुरामा दिदी बहिनीको कुरा ल्याउँदा अलि आँखा रसायो तपाईँको, अलि
अब आफ्नो छैन रसाउनु त परेको नि, अरूको देखिन्छ होइन, यसो हुन्छ। अब आफ्नो पनि भइदिया भए जस्तो हुन्थ्यो कि जस्तो लाग्छ। अब यस्तो जीवनमा अहिले जन्म मानिसको जन्म लिएर आएर मैले आफ्नो दिदीबहिनी अब नहुनु होइन, अब मेरो साथीभाइहरू टन्न मसला लिन्छन् होइन, खान्छन्, अब उनीहरू टिका टकटक टकटक लगाउँछन् होइन। अब यो एउटा दिदीबहिनी हुनु पनि धेरै भाग्यको कुरा हो, जो पायो उसलाई भगवान्ले दिँदैनन् होइन। त्यस कारणले जो भाग्यमानी छ उसले खुसी साथ टिका लाउन्, अब आफ्नो दिदीबहिनीको आयु बढाउन् र आफ्नो दाजुभाइको आयु बढाउन् होइन, र राम्रो राम्रो ठाउँमा लक लागोस् भन्ने कुरो आशिष दिदीबहिनीले र दाजुभाइले दिनुपर्छ। र मेरो यही सद्भाव चाहिँ छ, मेरो हृदयबाट नै सबै अधिकांश देशवासीलाई चाहिँ म यही भन्न चाहन्छु, तपाईँहरू एकदम श्रद्धापूर्वक टिका लाउनुहोस्, माया प्रेम भर्नुहोस्, दाजुभाइ दिदीबहिनीको अमर माया रहिरहोस् होइन। अब त्यस्तै अब मेरो त छैन, म सायद अर्को जुनीमा होला या नहोला त्यो त म जान्दिनँ,
त्यति भावुक नहुनु होला। अब सबैको जिन्दगी यस्तै हो,
यस्तै हो। अब अभागी खप्पर जता गए ठक्कर भन्थे एउटाले, अब त्यो कुरा नगरौँ भने भाग्यमानी नै सोध्छु म आफूलाई। र म यही भएर सबैलाई शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। समस्त देशवासीमा गरिब धनी जति पनि बुबा मुमा, आदरणीय बुवा मुवा दिदीबहिनीहरूलाई सबैलाई मेरो कोटी कोटी प्रणाम र कोटी कोटी दण्डवत छ। र म आफ्नोभन्दा सानो दाजुभाइ दिदी भाइ बहिनीहरूलाई पनि धेरै प्रेमका साथ भाव र नमस्कारै गर्दछु। र दाजुभाइहरूलाई नमस्कार र बुवा मुवा आदरणीय बुवा मुवाहरूलाई पनि धेरै धेरै कोटी कोटी प्रणाम छ। र अब फेरि आउँदो वर्ष प्रतीक्षा गर्नुहोला मलाई, तपाईँहरूको सामुक्षमा आउनेछु अन the viral बाबा। अब लाइफ त ड्यामेजै भएको छ मेरो अब होइन, तर अब म्यानेज पनि गर्छौँ होइन, म्यानेज।
त्यस्तो नभन्नुहोस्, त्यस्तो नभन्नुहोस्। आज हामीले संस्कृतिको कुरामा तपाईँ 38 वर्ष पहिलाको अनुभव सेयर गर्दा मलाई के लाग्यो भन्दा धेरै जो विदेशमा बसिरहनु भएको छ उहाँहरूले पनि यस्तै प्रकारले मिस गर्नुभयो होला आफूले खेलेको देउसी भैलोलाई। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु बाबा, र सुस्वास्थ्यको कामना।
हजुर
तपाईँले संस्कृतिको यो जगेर्नाको कुरामा एकदम धेरै महत्त्वपूर्ण विचार राख्नु भएको छ। फेरि फेरि बसाइमा भेटौँला। म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, तपाईँहरूलाई पनि धन्यवाद छ र देशवासी समस्त भक्तजनहरूलाई पनि नमस्कार छ, धन्यवाद छ। मेरो यो च्यानल हेरिदिनुहोस् होइन, र तपाईँले सब्सक्राइब गर्नुहोस्। र हाम्रो यो च्यानलको नाम हो फिल्मी कुरा च्यानलमा तपाईँले सब्सक्राइब गर्नुहोस् र लाइक गर्नुहोस्।
फिल्मी कुरा।
तपाईँहरूलाई कतिको राम्रो लाग्छ, सकेसम्म तपाईँहरूलाई राम्रै लाग्छ भन्ने जस्तो मलाई लाग्छ। जय शम्भो, नमस्कार, जय।
हस्, thank you बाबा। सयौँ पसल धाउनै पर्दैन, कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear. Naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.